Hello guys, welcome to my YouTube channel Grandma Education. Today I will discuss about in this video ledger. What is a ledger? Ledger is the book of account which classified into permanent and trade transaction of business. हैन, लेजर भनेको के हो? लेजर भनेको बही हो, हैन, जसमा एउटा व्यापारीको कारोबारहरू अन्तिम र व्यवस्थित रूपले, हैन, अभिलेख राखेको हुन्छ, त्यसलाई के भन्छ कि लेजर भन्छ, हैन, बही भन्छ। अब चाहिँ म बहीको, हैन, लेजरको कसरी पोस्टिङ गर्ने, हैन, अनि तपाईहरु फर्स्ट भिडियो जुन छ जर्नल एन्ट्री, जर्नल एन्ट्री हेर्नु भएको छैन भने हेर्न सक्नुहुन्छ। लिंक चाहिँ डिस्क्रिप्सनमा दिएछु अनि तपाईहरु हेर्न सक्नुहुन्छ। त्यहाँ हेर्न सक्नुहुन्न भन्ने माथि आई कार्डमा पनि आइसकेको छ, I card थिच्नु अनि त्यसपछि जर्नल एन्ट्री हेर्न सक्नुहुन्छ। First of all journal entry जसलाई आउँदैन त्यसले लेजर गर्न सक्दैन, हैन। अनि त्यसपछि फर्स्ट जर्नल एन्ट्री हुनुपर्छ। जर्नल एन्ट्री तपाईहरु हेरिसक्नु भएको होला मलाई आशा छ। अनि त्यसपछि म यो लेजर चाहिँ आज बनाउन गइरहेको छु। हेर्नु, अब लेजरलाई कसरी पोस्टिङ गर्ने, हैन, पहिला त मलाई जर्नल एन्ट्री गर्नुपर्छ। कुनै क्वेसन म लिन्छु अनि त्यसपछि के गर्छु, जर्नल एन्ट्री त्यसको गर्छु, हैन। त्यसपछि त्यसलाई के गर्ने गर्छु कि लेजरमा पोस्टिङ गर्छु। फर्स्ट अफ अल हेर्नु एउटा question, purchase furniture on Rs 30,000। अब हेर्नु यहाँ के छ, पर्चेज फर्निचर Rs 30,000। अब यसको मलाई के गर्नुपर्छ, फर्स्टमा जर्नल एन्ट्री गर्नुपर्छ, त्यसपछि के गर्नुपर्छ, लेजर गर्नुपर्छ। अब यसको जर्नल एन्ट्री, जर्नल एन्ट्रीमा मैले बताएको थियो कसरी जर्नल एन्ट्री गर्ने, त्यो भिडियोमा सबै छ। अनि यसमा दुईवटा एकाउन्ट पत्ता गर्नुपर्छ, एउटा के छ फर्निचर, अनि सेकेन्डमा क्यासमा किनेछ, क्यासमा पर्चेज गरेछ। अब पर्चेज गरेछ, हैन, पर्चेज गरेछ दुवै चाहिन्छ, फर्निचर पनि रियल एकाउन्ट अनि क्यास चाहिँ रियल एकाउन्ट, दुवै रियल एकाउन्ट छ। अनि रियल एकाउन्ट छ त रियल एकाउन्टको फर्मुला छ what comes in debit and what goes out credit. अनि अब यहाँ हेर्नु, फर्निचर हामी किन्छौँ भने फर्निचर आउँछ, हैन, अनि क्यास कहाँ जान्छ, बाहिर जान्छ। अनि क्यास गइरहेछ, हैन, फर्निचर आइरहेछ, Furniture account debit and cash account credit. Furniture account DR अनि त्यसपछि to cash account, cash account. अब हेर्नु, अब लेजरमा के गर्नुपर्छ, कुनै एउटा वस्तु होस् वा नाम होस् वा एसेट होस्, सबैको चाहिँ के हुन्छ, खाता बनाउनु पर्छ, हैन। अब मलाई के को खाता बनाउनु छ, क्यासको बनाउनु छ त क्यासको अपोजिटमा जुन छ त्यो म लिन्छु अनि एमाउन्ट जति जति छ त्यो लिने गर्छु, 30,000। अब मान्नु यहाँ त क्यास एकाउन्ट म बनाइरहेछु, यहाँ लेजरमा क्यास एकाउन्ट बनाइरहेछु, यो डिआर भयो, सिआर भयो अनि यो डिआर। अब हेर्नु, अब क्यास एकाउन्ट बनाइरहेछु त सबै जर्नल एन्ट्रीमा म क्यास हेर्छु, हैन, क्यास कहाँ छ, क्यास डिआरमा छ कि सिआरमा छ, त क्यास हेर्छु। यहाँ हेर्नु त क्यास के छ, क्यास सिआरमा छ, हैन। अनि क्यास सिआरमा छ, त्यसको अपोजिटमा के छ, यो छ फर्निचर, हैन। अनि त सिआरमा गएर म के लेख्छु, बाई फर्निचर एकाउन्ट, अनि जति एमाउन्ट छ नि यो क्यासको, त्यो एमाउन्ट चाहिँ यहाँ लेख्ने गर्छु। यो भइहाल्यो। अनि त्यसपछि एउटा अझै इक्जाम्पल, ल second example, salary paid Rs 10,000। अब के गरिरहेछ, सेलरी तिरिरहेछ, सेलरी तिरिरहेछ त स्यालेरी तिर्दाखेरि के हुन्छ, क्यास हाम्रो के हुन्छ, आउटफ्लो हुन्छ, हैन। त क्यास आउटफ्लो हुन्छ त स्यालेरी नोमिनल एकाउन्ट छ, all expenses and losses account DR and त के हुन्छ, यो नोमिनल एकाउन्ट छ त स्यालेरी डिआरमा आइहाल्छ, स्यालेरी एकाउन्ट डिआर। के गइरहेछ, स्यालेरीको सट्टामा म क्यास दिइरहेछु, हैन, त क्यास एकाउन्ट, क्यास एकाउन्ट। अब हेर्नु, अब स्यालेरी चाहिँ डिआरमा छ, हैन, 10,000। अनि क्यास चाहिँ सीआरमा। अब क्यास सीआरमा छ त मलाई क्यास एकाउन्ट बनाइरहेछु भने क्यासलाई हेर्नुपर्छ हैन। अनि क्यास सीआरमा छ हैन, त्यसको अपोजिटमा के छ? स्यालेरी छ। त फेरि सीआरमा आएर के गर्नुपर्छ? बाई स्यालेरी एकाउन्ट, अनि स्यालेरीमा कति छ? 10,000, अनि 10,000 यहाँ लेखिदिने भयो। अब एउटा अझै इक्जाम्पलमा हेराउन गइरहेको छु 3 नम्बरमा, जुन हेर्नु 3 नम्बरमा अब के छ? Started business with cash Rs 1 lakh and furniture Rs 80,000। अब हेर्नु यहाँ के भन्छ? Started a business with cash 1 lakh and furniture 80,000। अब यसको जर्नल एन्ट्री गर्दाखेरि के हुन्छ कि क्यास के के इन्भेस्ट गर्छ बिजनेसमा? क्यास र फर्निचर इन्भेस्ट गर्छ बिजनेसमा, त्यो लेख्छौँ हामी पहिला। क्यास एकाउन्ट डिआर, त्यसपछि फर्निचर पनि इन्भेस्ट गर्छ, फर्निचर एकाउन्ट डिआर। अब यसको सट्टामा के लेख्छु? To capital account, to capital account, to capital account भयो। अब हामीहरू यहाँ, अब यहाँ हेर्नु, यहाँ क्यास एकाउन्ट बनाइरहेछु। अब क्यास हेर्नु, क्यास कहाँ छ? डिआरमा छ। अब हेर्न सक्नुहुन्छ क्यास डिआरमा छ र डिआरमा छ भने म डिआरमा नै लेख्छु यसलाई। अब त्यसको अपोजिटमा के छ? त्यसको अपोजिटमा, अपोजिट साइड भनेको यो डिआरमा छ त सीआरमा के छ हैन त्यो। अनि त्यो क्यास डिआरमा छ, यसको अपोजिटमा टु क्यापिटल छ। त यहाँ हामीहरू के लेख्छौँ? To capital account, to capital account गर्छौँ। अनि त्यसपछि एमाउन्ट हेर्नु 1 लाख अनि 80,000 भन्नुपर्दा 1,80,000 भयो हैन। अब क्यासको एमाउन्ट कति छ? क्यासको मात्र 1 लाख छ, त 1 लाख मात्र हामी लेख्छौँ, 1 लाख भयो। अब त्यसपछि अब यहाँ लेजरमा बराबर गर्नको लागि हैन, लेजर बराबर गर्नको लागि हामीहरूलाई यता हेर्नु, यता कति 40,000 मात्र पुगिरहेछ, यता 40,000 मात्र छ, यहाँ कति छ? 1 लाख छ, 60,000ले घटिरहेछ हैन। त अब जब हामीहरू एकाउन्टलाई बन्द गर्दाखेरि के गर्नुपर्छ? पहिला डिआर सीआर बराबर हुनुपर्छ, बराबर हेर्नुपर्छ। त यहाँ 1 लाख छ, यहाँ पनि हामीलाई 1 लाख पुर्याउनु पर्छ, 1 लाख पुर्याउनु पर्छ। अब हेर्नु, पुर्याउनको लागि कति 60,000 घटिरहेछ, 60,000 अब हामीहरू यहाँ राख्ने। अनि त्यसपछि बाई ब्यालेन्स सिडी, सिडी भन्नुपर्दा सिडी भनेको बन्द गर्दाखेरि लेख्नुपर्छ, अनि बिडी भन्नुपर्दा ओपन गर्ने बेलामा बिडी र क्लोज गर्ने बेलामा सिडी गर्नुपर्छ। अब यहाँ त मैले गरिदिन्छु सिडी, अनि त्यसको फेरि ओपनिङ पनि गर्नुपर्छ यहाँ टु ब्यालेन्स। अब यहाँ बिडी भयो, त्यहाँ सिडी छ, यहाँ बिडी 60,000ले। ल अब चाहिँ म के गर्न गइरहेको छु, केही न्युमेरिकल पास्ट क्वेसन एचएसबी को लिएर सोल्भ गर्छु, यहाँ बनाउँछु, अनि त्यसलाई के गर्छु लेजरमा कसरी पोस्टिङ गर्ने खातामा जुन गर्न। अब चाहिँ एउटा मोडल क्वेसन म राखेको छु जुन तपाईहरु हेर्न सक्नुहुन्छ। ल फर्स्टमा के क्वेसन छ? Started a business with cash 1 lakh and furniture 60,000 1। अनि बीमा पर्चेज फर्निचर 1 लाख। सीमा हेर्नु sold goods of Rs 1 lakh and डीमा goods sold Rs 10,000 to Ram. अनि ईमा हेर्नु, ईमा के छ? Furniture costing Rs 1 lakh and purchase at 80,000।
अब रिक्वायर्डमा हेर्नु, रिक्वायर्डमा हामीहरूलाई के बढ्न गइरहेछ, के के बनाउनलाई। रिक्वायर्डमा फर्स्टमा यस छ जर्नल एन्ट्री, जुन हामीहरू पहिलाको भिडियोमा हेरिसक्नु भएको छ। अनि तपाईहरू हेर्नु भएको छैन भने आई कार्डमा आइसकेको छ, आई कार्डमा पनि हेर्न सक्नुहुन्छ वा डिस्क्रिप्सनमा पनि हेर्न सक्नुहुन्छ। त्यसपछि बीमा फर्निचर एकाउन्ट बनिरहेछ। अब यसबाट हामीहरू जर्नल एन्ट्री पहिला गरिहाल्नुपर्छ। त्यसपछि के गर्नुपर्छ? फर्निचर एकाउन्ट। र यसबाट कुन कुन एकाउन्ट बन्न सक्छ? क्यास एकाउन्ट पनि बन्न सक्छ। यसमा फर्निचर छ, फर्निचर एकाउन्ट पनि हामीहरू बनाउन सक्छौँ। यसमा गुड्स एकाउन्ट पनि बनाउन सक्छौँ। राम एकाउन्ट पनि बनाउन सक्छौँ, हैन? जति हुन्छ नि सबै एकाउन्ट बनाउन सक्छु। तर यहाँ रिक्वायर्डमा सोधे के छ? रिक्वायर्डमा फर्निचर एकाउन्ट सोधेछ, त्यो कारणले हामीहरू फर्निचर एकाउन्ट नै बनाउँछौँ। अनि यहाँ हेर्नु, यहाँ यो लेजरको फर्मेट छ, फर्निचर एकाउन्ट छ, हैन? अब यसलाई के गर्छु? पोस्टिङ गर्ने गर्छु, हैन? अब यो लेजरको फर्मेटमा के गर्छु? पोस्टिङ गर्छु। फर्स्टमा हेर्नु, ए को जर्नल एन्ट्री के हुन्छ? Cash furniture DR to capital हुन्छ, हैन? यहाँ म गरिदिन्छु, एकचोटि हेरिहाल्नु। Cash account DR furniture account DR अनि टु क्यापिटल हुन्छ, हैन? ल अब हेर्नु, अब फर्निचर कति छ? 60,000, 60,000 अनि क्यास 1 लाख, हैन? 160 भयो। अब हेर्नु, अब यहाँ फर्निचर एकाउन्ट बनाउन गइरहेछु भने फर्निचर कहाँ छ, हैन? फर्निचर कहाँ छ? फर्निचर डिआरमा छ, त्यसको अपोजिट के छ? To capital. यहाँ डिआर साइड यही छ, डिआर साइडमा हामी के लेख्छौँ? टु क्यापिटल एकाउन्ट लेख्छौँ। अनि फर्निचर कति एमाउन्ट छ? 60 छ, हैन? 60,000। एमाउन्टमा हामीहरू 60,000 गएर गरिदिन्छौँ। अब यो कुन डेटको छ? यहाँ डेट दिएको छ भने डेट लेख्नु, नत्र भने सिरियल वाइज दिएको हुन्छ सिरियल वाइज लेख्नु, हैन? यहाँ ए दिएछ भने हामी ए नै लेख्छौँ। अब सेकेन्डको जर्नल हेर्नु, सेकेन्डको जर्नल के हुन्छ? के भन्छ? पर्चेज फर्निचर 1 लाख। के गरिरहेछ? पर्चेज फर्निचर पर्चेज गरिरहेछ, फर्निचर त आइरहेछ, अब गइरहेछ के? क्यास गइरहेछ। त furniture account DR to cash, त फर्निचर डेबिट छ, हैन? अनि त्यसको अपोजिट साइडमा के छ? टु क्यास छ। त हामीहरू डिआरमा आएर के गर्छौँ? टु क्यास लेख्छौँ। टु क्यास एकाउन्ट कति छ? 1 लाख, 1 लाख गर्नु, 1 लाख। के यो के को छ? बी को, बी को पनि भइहाल्यो। अब हेर, अब के भन्छ? Sold goods of RS 1 lakh. Goods के गरेछ? गुड्स बेचिरहेछ, हैन? त गुड्स त गइरहेछ नि, क्यास आइरहेछ, हैन? त cash account DR, cash account DR to गुड्सको सट्टामा हामीहरू के लेख्छौँ? Sales account. अघिको भिडियोमा पनि भनेको छु। ल त अब यसमा त फर्निचर आएको छैन, हैन? हेर्नुहुन्छ तपाईँहरू, फर्निचर आएछ यो सी नम्बरमा? आएको छैन। फर्निचर आएको छैन भने यसको एन्ट्री म लेजरमा गर्न सक्दैन, हैन? अनि क्यास एकाउन्ट भनेको भए हामी क्यासको क्यास खातामा राख्न सक्थ्यौँ, हैन? अनि त्यसपछि अब डीमा हेर्नु के भन्छ? Good sold of RS 1 lakh to Ram, to Ram भनिरहेछ। त्यसमा के हुन्छ? रामलाई त Ram account DR, Ram account DR to cash account, हैन? त अब चाहिँ यसमा पनि फर्निचरको कुरा छैन, फर्निचरको कुरा छैन भनेको यसमा एन्ट्री हुन सक्दैन, हैन? यसको पनि भएन। यसमा के को हुन्थ्यो? जब रामको भन्थ्यो बनाउनको लागि तब, नत्र भने क्यासको भन्थ्यो तब, हैन? अब लास्ट ई नम्बरमा भनेको furniture costing RS 1 lakh and purchase at कति? 80,000। भनेपछि कि एउटा फर्निचरको कस्टिङ थियो, मूल्य थियो 1 लाख, हैन? त्यसलाई हामीहरू कतिमा पर्चेज गरिहालेछौँ? 80,000मा। भन्नुपर्दा 20,000 हामीलाई के भएछ? प्रोफिट भएको छ, हैन? एकछिन, अब यसको जर्नल एन्ट्री पहिला गर्नु। अब के भनिरहेछ? फर्निचर कस्टिङ, फर्निचर त पर्चेज गर्छौँ हामीहरू, Furniture account DR, Account DR कति छ? 1 लाख। फर्निचरको मूल्य थियो 1 लाख र त्यसमा हामीहरू पर्चेस कतिमा गरेछौँ? क्यासै दिएर पर्चेस गरेको होला नि, 80,000 cash to cash account 80,000। अब त्यसपछि के छ? अब 20,000 को के छ? यसमा हामीलाई प्रोफिट भएको छ। To PL account, PL account, profit and loss account लिएर गर्न सक्छौँ। भइहाल्यो। अब यसलाई के गर्छौँ हामीहरू? पोस्टिङ गर्छौँ लेजरमा। अब हेर्नु त यहाँ फर्निचर केमा छ? फर्निचर यहाँ पनि डिआरमा नै छ। त त्यस कारणले यसको अपोजिट साइडमा के के छ? क्यास छ अनि के छ? पिएल छ। यो दुवै हामीलाई यो डिआर साइडमा लिनुपर्छ। कति नम्बरको छ? ई नम्बरको। त ई लेख्नुपर्छ ई नम्बरमा। अब के टु क्यास एकाउन्ट कति छ? 80,000, 80,000। अनि त्यसपछि टु यो पनि लेख्नुपर्छ, यो अपोजिटमा छ, पिएल एकाउन्ट कति छ? 20,000, 20,000। अब तिमीहरू भन्न सक्छौ कि यहाँ सिआरमा अब कुनै गएन। अब सिआरमा किन गएन? सिआरमा सिआरको यहाँ एन्ट्री थिएन। सिआरमा यस्तो हुन्थ्यो, जब sales sold furniture 10,000 मान्नु। अब सोल्ड फर्निचर, फर्निचर चाहिँ बेचिरहेछ, फर्निचर त गइरहेछ, क्यास आइरहेछ। त cash account DR to furniture account हैन। त अब यहाँ फर्निचर त अब सिआरमा छ, अब क्यास डिआरमा। त सिआरमा गएर अनि त्यसपछि के गर्न सक्थ्यो हामीहरू? त्यसको गर्न सक्थ्यो, तर यसमा छैन। त अब हामीहरू यो डिआर एमाउन्ट हेर्ने अनि त्यसमा बराबर गर्नुपर्छ, इक्वल गर्नुपर्छ हैन। त त्यो कारणले अब हेर्नु यो कति भयो? 2,60,000, 2,60,000 भयो। त अब यहाँ लास्ट डेट मान्नु न, यहाँ के छ? ई छ। त जेड गर्नु, जेड अनि by balance CD, by balance CD। अब कति छ यो टोटल जोड्नु अनि यो साइडमा गरिदिनु 2,60,000 भयो हैन। त्यसपछि के गर्नुपर्छ? इक्वल गर्नुपर्छ हैन। अब इक्वल त भइहाल्यो, 2,60,000, यहाँ पनि 2,60,000, 60,000 हैन भयो। अनि त्यसपछि यहाँ त मैले क्लोज गरिदिएछु, यहाँ क्लोज गरिदिएछु, त हामीलाई यहाँ डिआरमा ओपनिङ गर्नुपर्छ। यहाँ मान्नु हामीहरू क्लोज गरिदिन्थ्यो भने यहाँ चाहिँ हामीलाई ओपनिङ गर्नुपर्छ। ओपनिङ केले? बिडीले र क्लोज सिडीले। अब ए नै फेरि टु ब्यालेन्स बिडी कतिले जतिले हुन्छ त्यहाँ ब्यालेन्स गरेको त्यति नै हामीहरूलाई यहाँ गर्नुपर्छ। ल अब यो लेजरको सबै भयो। लेजरको अब फर्मेट सर्मेट सबै चाहिँ एन्ट्री गर्दैछु। I hope तपाईँहरूले त्यो भिडियो बुझिसक्नु भएको होला। अनि नबुझेको खण्डमा के बुझ्न सक्नु भएन त्यो कमेन्ट गर्नु हैन। अनि जर्नल एन्ट्री चाहिँ म अघिको भिडियोमा हालिदिएछु, त्यो पनि हेर्नु तपाईँहरू हैन। अनि जर्नल एन्ट्री जब तपाईँहरू राम्रोसँग सिकिहाल्नुहुन्छ त्यो भिडियोबाट, त्यसपछि यो इजी हुन्छ हैन। त मलाई आशा छ तपाईँहरू त्यो भिडियो हेर्न सक्नुहुन्छ र यो पनि हेर्न सक्नुहुन्छ। नहेरेको खण्डमा म यहाँ आई कार्डमा पनि आइसकेको छ वा डिस्क्रिप्सनमा त्यसको लिङ्क म राखिदिएछु, त्यो पनि हेर्न सक्नुहुन्छ। I hope अब म अर्को भिडियोमा फेरि भेटौँला।